नमस्ते सबैजनालाई मेरो च्यानल नेपाल सिजरमा स्वागत छ। आज पनि हामी एसई पछि हुने इन्ट्रान्स एक्जामको लागि इम्पोर्टेन्ट म्याथको क्वेसन प्र्याक्टिस गर्छौँ र यसमा म तपाईहरुलाई इम्पोर्टेन्ट सर्टकट अथवा इम्पोर्टेन्ट टिप्स र ट्रिक्स पनि दिन्छु। त्यसैले तपाईहरुले सबै क्वेसनको सोलुसन हेर्नुहोला, कुनै क्वेसन मिस नगर्नु होला। यदि तपाईहरुले मिस गर्नुभयो भने केही कुरा तपाईहरुले मिस गर्नुहुन्छ, त्यसैले तपाईहरुले सबै हेर्नुहोला। अब हामी यो सुरु गर्नुभन्दा पहिला यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्नुहोला नयाँ भिडियो अपडेटहरूको लागि। अब हामी सुरु गरौँ। हाम्रो क्वेसन चाहिँ 26 बाट सुरु भएको छ र 26 मा हामीलाई के भनेको छ भने the cotangent of pi by 3, pi by 4, pi by 6 भनेको छ। यो कोट्यान्जेन्ट भनेको कट हो, त्यसैले अब हाम्रो यो भनेको के हुन्छ, cot pi by 3, cot pi by 4, cot pi by 6 हुन्छ। यो भनेको सबैमा हामीले कट हाल्ने भनेको हो। अब यो चाहिँ हाम्रो एपीमा छ कि जीपीमा छ कि एचपीमा छ भनेर हामीले अथवा कुनैमा छैन भनेर हामीले त्यो निकाल्नु पर्ने छ। अब यो कट पाई बाई 3 भनेको छ, पाई बाई 3 भनेको 60 डिग्री हो, त्यसैले कट 60 डिग्री भनेको हाम्रो 1 बाई √3 हुन्छ। कट पाई बाई 4 भनेको कट 45 डिग्री हो, त्यसैले यो भनेको 1 हुन्छ। कट पाई बाई 6 भनेको कति हो, पाई बाई 6 भनेको 30 हो, त्यसैले कट 30 भनेको √3 हुन्छ। अब हामीले यो सिरिजलाई हेरौँ है, यो भनेको 1 बाई √3 1 √3लाई हेरौँ। अब यो हेर्दाखेरि यो भनेको हाम्रो ज्योमेट्रिक प्रोग्रेसनमा छ, यो भनेको ज्योमेट्रिक सिरिजमा छ। यसलाई तपाईले ज्योमेट्रिक सिरिजमा भन्न सक्नुहुन्छ किनकि यसमा कमन रेसियो छ है। जस्तै यो 1 बाई √3लाई यदि मैले √3ले मल्टिप्लाई गरेँ भने के आउँछ, 1 आउँछ। त्यसै गरी यो 1लाई मैले √3ले मल्टिप्लाई गरेँ भने के आउँछ, √3 आउँछ है। त्यसैले यो के रहेछ, यो यसमा के रहेछ, कमन रेसियो रहेछ। यो कमन रेसियो भनेको हाम्रो आर लेख्छौँ, यसमा आर भनेको √3 रहेछ। यदि हाम्रो कमन रेसियोमा छ भने त्यसलाई चाहिँ हामी ज्योमेट्रिक प्रोग्रेसन अथवा ज्योमेट्रिक सिरिज भन्छौँ है। अब हामी अर्को क्वेसनमा जाउँ है। यसमा के भनेको छ, two vectors A and B are parallel if भनेको छ। अब यो यसमा एमा चाहिँ हाम्रो vector A equal to k vector B दिएको छ, vector A equal to 2 vector B दिएको छ, भेक्टर सीमा चाहिँ हाम्रो vector A equal to vector B दिएको छ, डीमा चाहिँ हाम्रो अल अफ these दिएको छ है। यस्तो अल अफ these दिएको छ भने तपाईहरुले सबै अप्सनलाई राम्ररी चेक गर्नुपर्ने हुन्छ। अब यसमा हाम्रो दुईवटा भेक्टर प्यारलल हुनको लागि हाम्रो भेक्टर ए भनेको इक्वल टु केबी हुनुपर्छ है। यो केलाई चाहिँ हामी के भन्छौँ, कन्स्ट्यान्ट भन्छौँ है। त्यसैले हाम्रो के हुनुपर्छ, vector A equal to KB हुनुपर्छ। अब हामी अप्सन बी र अप्सन सी पनि चेक गर्छौँ है, किनकि यसमा अल अफ these भनेको छ। तपाईँको यो अप्सन एले सेटिस्फाई गर्दैमा तपाईँहरूले यो ए चाहिँ चुज नगरिहाल्नु होला, किनकि यसमा अल अफ these छ। त्यसैले तपाईँले अप्सन बी र अप्सन सीमा पनि हेर्नुपर्ने हुन्छ। अब हाम्रो अप्सन बीमा के छ, vector A equal to 2 vector B छ। यो भयो भने पनि हाम्रो के हुन्छ, प्यारलल हुन्छ। यो के को ठाउँमा हाम्रो नम्बरहरू भए पनि के हुन्छ, दुईवटा यस्तो के को ठाउँमा नम्बरहरू भयो भने पनि के हुन्छ, प्यारलल हुन्छ। यसमा के को ठाउँमा 2 अथवा 3 अथवा 1 भयो भने पनि के हुन्छ, प्यारलल हुन्छ है। त्यसैले यो दुईवटा भेक्टर इक्वल भए पनि के हुन्छ, प्यारलल हुन्छ। यसमा के इक्वल टु 1 हुँदाखेरि दुईवटा भेक्टर प्यारलल हुन्छ। त्यसैले हाम्रो तीनवटै अप्सन ठिक छ। त्यसैले हामीले यसमा के लाउँछौँ, अल अफ these चाहिँ हाम्रो एन्सर हो। अब हामी अर्को क्वेसनमा जाउँ। The sum of its n terms of the series √2 plus √8 plus √18 plus √32 plus dot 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 is भनेको छ है। यसमा हामीलाई √2 plus √18 8 plus √18 plus √32 plus dot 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 दिएको छ। अब यसबाट हामी √2 कमन लियौँ। म तपाईँहरूलाई अहिले यसलाई सजिलो तरिकाले कसरी गर्ने त्यो पनि सिकाउँछु, म दुईवटा तरिकाले सिकाउँछु। यसमा चाहिँ पहिला √2 कमन लियौँ, त्यो गर्दाखेरि यसमा 1 भयो। √8बाट √2 कमन लिँदाखेरि यसमा √4 हुन्छ, त्यो भनेको 8 बाई 2 भनेको 4 हुन्छ। त्यसै गरी 18बाट 2 लिँदाखेरि 9 हुन्छ, 32बाट 2 कमन लिँदाखेरि 16 हुन्छ। अब यो 1लाई 1 लेख्नु होला, यो √4 भनेको 2 हो, √9 भनेको 3 हो, √16 भनेको 4 हो। अब यसमा यो 1 2 3 4 आयो है, यो √2लाई √2 नै लेख्नुहोस्। अब यो 1 2 3 4 भनेको नेचुरल नम्बर हो। नेचुरल नम्बरको सम चाहिँ हाम्रो n n plus 1 by 2 हुन्छ।
है। त्यसैले अब हामी यसको ठाउँमा 1 + 2 + 3 + 4 को ठाउँमा हामी के हाल्छौँ? n n + 1 by 2 हाल्छौँ है। त्यस्तो गर्दाखेरि हाम्रो कुन अप्सन आउँछ? ए आउँछ। अब तपाईँले यो फर्मुला भुल्नुभयो भने के गर्ने है? यो फर्मुला भुल्नुभयो भने अब यसलाई हामी के गर्ने, त्यसको लागि पनि म तपाईँहरूलाई एउटा आइडिया सिकाउँछु। यदि तपाईँले यो फर्मुला भुल्नुभयो भने तपाईँले यसमा n equal to 1 हालिदिनुहोस् है। यदि तपाईँले n equal to 1 हाल्नुहुन्छ भने हाम्रो एन्सर भनेको के आउनुपर्छ? √2 आउनुपर्छ है। यदि हाम्रो n equal to 2 हाल्नुभयो भने यो √2 प्लस √8 चाहिँ हाम्रो एन्सर आउनुपर्छ। एन्सर भनेको कति आउनुपर्छ? √2 प्लस √8 आउनुपर्छ है। यदि हामीले n equal to 3 हाल्नुभयो भने यो तिनवटाको सम आउनुपर्छ। हामीले सजिलोको लागि अब हामी n equal to 1 हाल्छौँ अप्सनमा। अब मैले यो अप्सन एमा मैले n equal to 1 हाल्यो भने के आउँछ? अप्सन एमा चेक गरौँ है। सुरुमा अप्सन एमा चेक गरौँ। √2 भनेको √2 नै भयो। अब यसमा n equal to 1 हाल्ने, त्यो गर्दाखेरि 1 भयो। यो भनेको 1 प्लस 1 बाई 2 भयो। त्यो गर्दाखेरि के आउँछ? यो भनेको 1 भनेको 1 भयो, 1 प्लस 1 भनेको 2 हुन्छ, 2 बाई 2 भनेको के हुन्छ? 1 हुन्छ। त्यसैले यो भनेको √2 आयो है। हाम्रो एन्सर के आउनुपर्ने थियो? √2 आउनुपर्ने थियो। अप्सन एले √2 दियो है। त्यसैले हाम्रो एन्सर चाहिँ ए हो भनेर हामीले गेस गर्न सक्छौँ। त्यसै गरी तपाईँहरूले अप्सन बीमा पनि चेक गर्नु होला है। त्यो गर्दाखेरि हाम्रो चाहिँ अरू नै आउनुपर्छ। जस्तै यहाँ हेर्नुहोस्, यसमा मैले 1 हालेँ भने के आउँछ? 1 1 प्लस 1 बाई 2 हुन्छ। यो भनेको 1 प्लस 1 भनेको 2, 2 बाई 2 भनेको 1 हुन्छ। त्यसैले यो √1 भनेको 1 आउँछ है। र सीमा चेक गर्नुभयो भने के आउँछ? सीमा चेक गर्नुभयो भने यो भनेको के हो? 1 भयो, यो भनेको 1 भयो, यो भनेको 2 भयो, यो भनेको नि √1 आउँछ, त्यो भनेको 1 आउँछ है। अब डीमा चेक गर्नुभयो भने के आउँछ? डीमा चेक गर्नुभयो भने त 1 1 प्लस 1 बाई 2, त्यो भनेको के हो? 3 आउँछ है। यसरी यो भनेको कति आउँछ? 1 आउँछ। यो भनेको नि 1 आउँछ। यसरी हाम्रो अप्सन एले मा मात्र हाम्रो एन्सर के आयो? √2 आयो। त्यसैले हामीले ए चाहिँ हाम्रो एन्सर हो भनेर हामीले भन्न सक्छौँ। अब हामी अर्को क्वेसनमा जाऊँ। The equation 3x minus 4y equal to 5 and 12x minus 16y equal to 20 have भनेको छ है। अब यस्तो खालको इक्वेसन दिएको छ भने सुरुमा यो भनेको प्यारलल लाइन हो कि होइन भनेर चेक गर्नुपर्ने हुन्छ है। त्यसैले अब प्यारलल लाइन हुनको लागि के हुनुपर्छ? यदि हाम्रो ax plus by plus c equal to 0 मा चाहिँ हाम्रो अर्को लाइन चाहिँ ax plus by plus यो c को ठाउँमा अर्कै एउटा नम्बर छ भने त्यस्तो लाइन चाहिँ हाम्रो के हुन्छ? प्यारलल हुन्छ है। अब यो यस्तो छ कि छैन चेक गरौँ। यदि हाम्रो यस्तो प्यारलल लाइन छैन, कोइन्सिडेन्ट लाइन छैन भने त्यो दुईवटा लाइन चाहिँ हाम्रो के हुन्छ? इन्टरसेक्ट हुन्छ। यदि हाम्रो लाइनहरू इन्टरसेक्ट हुन्छ भने, यसरी इन्टरसेक्ट हुन्छ भने यसको चाहिँ एउटा सोलुसन हुन्छ। यदि हाम्रो लाइनहरू प्यारलल छ भने यो प्यारलल लाइन भनेको त कहिले पनि इन्टरसेक्ट हुँदैन, त्यसैले यस्तो बेला चाहिँ हाम्रो सोलुसन हुन्न है, नो सोलुसन। यदि हाम्रो लाइनहरू चाहिँ के भएको छ? कोइन्सिडेन्ट छ। कोइन्सिडेन्ट भनेको चाहिँ ओभरल्याप भएको है। जस्तै यसमा मैले दुईवटा लाइन छ, अब यो दुईवटा लाइन चाहिँ हरेक पोइन्टमा इन्टरसेक्ट भएको छ है। त्यसैले यसको के हुन्छ? धेरैवटा सोलुसन हुन्छ है। यो हरेक पोइन्टमा इन्टरसेक्ट भएको हुनाले यसको चाहिँ इन्फाइनाइटली मेनी सोलुसन हुन्छ है। त्यसैले अब तपाईँको लाइन चाहिँ यो इन्टरसेक्ट हुन्छ कि हुँदैन, इन्टरसेक्ट छ कि प्यारलल छ कि कोइन्सिडेन्ट छ, त्यसमा चाहिँ हाम्रो एन्सर डिपेन्ड गर्छ। त्यसैले अब हामी यो चेक गरौँ, यो इन्टरसेक्ट गर्छ कि यो प्यारलल छ कि कोइन्सिडेन्ट छ त्यो चेक गरौँ। इक्वेसन वानलाई चाहिँ मैले इक्वेसन वान लेखेँ, यसलाई चाहिँ अब मैले अर्कोलाई चाहिँ मैले यो गरेँ। अब यहाँ हेर्नुहोस्, यहाँ 12 छ, 16 छ, 20 छ। यसमा के कमन छ? 4 कमन छ है। त्यसैले तपाईँले 4ले डिभाइड गर्नुहोस्, यसलाई पनि 4ले डिभाइड गर्नुहोस्, यसलाई पनि 4ले डिभाइड गर्नुहोस्, यसलाई पनि 4ले डिभाइड गर्नुहोस्। त्यो गर्दाखेरि 4 into 3 12, 4 into 4 16, 4 into 5 20। त्यो गर्दाखेरि के आउने रहेछ? 3x minus 4y equal to 5 आउने रहेछ। त्यसैले इक्वेसन 2 र इक्वेसन 1 के आयो? सेम आयो। यदि सेम आयो भने त्यसले के रिप्रेजेन्ट गर्छ? कोइन्सिडेन्ट लाइन रिप्रेजेन्ट गर्छ। र कोइन्सिडेन्ट लाइनमा के हुन्छ? इन्फाइनाइटली मेनी सोलुसन हुन्छ है। तपाईँहरूले यो नोट सम्झिनु होला। यदि हाम्रो लाइन चाहिँ कहिलेकाहीँ चाहिँ यो हामीलाई के दिइरहेको हुन्छ भने प्यारलल दिइरहेको हुन्छ। प्यारलल भनेको चाहिँ के हो भने यो कोन्स्ट्यान्ट मात्र फरक है। यो 5 को ठाउँमा 6 आइरहेको भए यो प्यारलल लाइन भइदिन्थ्यो है। यो 5 को ठाउँमा अरू नै कुनै नम्बर आएको भए के हुन्थ्यो? त्यो बेला चाहिँ प्यारलल हुन्थ्यो। प्यारलल भएको भए हाम्रो के हुन्थ्यो? नो सोलुसन हुन्थ्यो है। तपाईँहरूले त्यो पनि सम्झिनु होला।
यसमा चाहिँ कहिलेकाहीँ यसमा के दिएको हुन्छ, प्यारलल लाइन दिएको हुन्छ। प्यारलल लाइनमा चाहिँ तपाईँहरूले नो सोल्युसन लाउनु पर्ने हुन्छ। तर यसमा चाहिँ हाम्रो यो लाइनहरू चाहिँ सेम आइदियो। इक्वेसन 1 र इक्वेसन 2 हेर्नु त सबै कुरो सेम छ। यस्तो सबै कुरो सेम छ भने त्यसलाई चाहिँ हामी कोइन्सिडेन्ट लाइन भन्छौँ र कोइन्सिडेन्ट लाइन चाहिँ हरेक पोइन्टमा इन्टरसेक्ट हुने भएको हुनाले यसको चाहिँ इन्फाइनाइटली मेनी सोल्युसन हुन्छ। अब हामी अर्को क्वेसनमा जाउँ। If a plus b plus c equal to 0, यसमा चाहिँ यो a cube plus b cube plus c cube भन्न खोजेको हो। यसमा चाहिँ यो टाइपिङ मिस्टेक भएको हो। यो भनेको अब कुन हुन्छ भनेर हामीलाई सोधेको छ। अब हामीलाई a cube plus b cube plus c क्युबको formula यो भन्छ है। यो धेरैजनालाई थाहा हुँदैन, तर फर्मुला चाहिँ यो है, यो एकदम इम्पोर्टेन्ट फर्मुला हो। अब यसमा यो भन्दा पनि इम्पोर्टेन्ट चाहिँ हाम्रो के हुन्छ भने a plus b plus c equal to 0 हुँदाखेरि के हुन्छ है। यसमा a plus b plus c 0 हुँदाखेरि यो भनेको 0 हुन्छ। 0ले यसलाई मल्टिप्लाई गर्दाखेरि यो पनि पुरै के भइदिन्छ, अब यो पुरै अब के भइदियो, 0 भइदियो। त्यो गर्दाखेरि के मात्र बाँकी रह्यो, 3 एबिसी बाँकी रह्यो है। त्यसैले a cube plus b cube plus c cube भनेको के हुने रहेछ, 3 एबिसी हुने रहेछ है। यो भनेको इम्पोर्टेन्ट फर्मुला हो। अब तपाईँहरूले यो फर्मुला सम्झिनु भएन, यो फर्मुला थाहा छैन भने यसलाई कसरी गर्ने है। अब यसलाई यत्तिकै छोड्न त भएन, यसलाई त केही न केही त लाउनु पर्यो आइडिया। अब यसलाई कसरी गर्ने हो भने यसमा चाहिँ अब हामी एबिसीको भ्यालु सपोज गर्ने। के गर्ने, एबिसीको भ्यालु सपोज गर्ने। एबिसीको भ्यालु यसरी सपोज गर्ने कि त्यो a plus b plus c भनेको 0 आओस्। यसमा चाहिँ एबिसीलाई 0 चुज नगर्नु होला। यदि 0 चुज गर्नुभयो भने यो अप्सन ए पनि 0 आइदिन्छ, अप्सन बी त 0 छँदैछ, अप्सन सी पनि 0 आइदिन्छ, अप्सन डी पनि 0 आउँछ। त्यसैले अब हामी एबिसीलाई यसरी चुज गर्ने कि हाम्रो त्यो 0 आओस् है, र यो चाहिँ 0 चाहिँ एबिसीको भ्यालु 0 चुज नगर्नुहोस्, तर हामी चाहिँ a plus b plus c भनेको 0 आओस् है। एबिसीको भ्यालु 0 चुज नगर्ने, तर a plus b plus c भनेको 0 आउने गरेर हामी चुज गर्ने। त्यो गर्दाखेरि ए भनेको 2 चुज गर्न सकिन्छ, बी भनेको -1 चुज गर्न सकिन्छ, सी भनेको -1 चुज गर्न सकिन्छ है। तपाईँहरूले ए भनेको 3 पनि चुज गर्न सक्नुहुन्छ, बी भनेको -2, सी भनेको -1 पनि चुज गर्न सक्नुहुन्छ। धेरैवटा तरिका छ, मैले चाहिँ एकदम सजिलो कुन हुन्छ त्यही चुज गरेको छु। मैले ए भनेको 2, बी भनेको -1, सी भनेको -1 चुज गरेको छु। त्यो गर्दाखेरि 2 -1 -1 भनेको 0 हुन्छ है। A plus b plus c भनेको 0 हुन्छ। अब हामी a cube plus b cube plus c क्युबको value निकालौँ। त्यो गर्दाखेरि ए क्युब भनेको 2 को क्युब, त्यो भनेको 8 हुन्छ। बी क्युब भनेको -1 को क्युब, त्यो भनेको -1 हुन्छ। सी क्युब भनेको -1 को क्युब, त्यो भनेको -1 हुन्छ। यसरी गर्दाखेरि 8 -1 -1 आउँछ, त्यो भनेको 6 हुन्छ है। अब हामीले यो एबिसीको भ्यालु अप्सनमा पनि राखेर हेरौँ। यदि अप्सनमा राख्दाखेरि हाम्रो एन्सर 6 आयो भने त्यो अप्सन चाहिँ हाम्रो एन्सर हुन्छ। अब हामी अप्सन एमा राखौँ। अप्सन एमा 2 -1 -1 हाल्नुहोस्। त्यो गर्दाखेरि 2 -1 -1 हाल्दाखेरि 2 आउँछ। -1 इन्टु -1 भनेको +1 हुन्छ, त्यसैले यो भनेको 2 भयो। अप्सन बीलाई हामी के गर्नु परेन, यो डाइरेक्ट 0 दिएको छ। हाम्रो 6 आउनु पर्ने ठाउँमा 0 यो हुँदै सकेन, यो पनि हुन सकेन। अब हामी अप्सन सीमा चेक गरौँ। त्यो गर्दाखेरि के छ, यो 3 भनेको 3 भयो, ए भनेको 2 हाल्नुहोस्, बी भनेको -1 हाल्नुहोस्, सी भनेको -1 हाल्नुहोस्। त्यो गर्दाखेरि 6 आउँछ है। यो पनि 6 आयो, यो पनि 6 आयो। त्यसैले हाम्रो एन्सर चाहिँ के हो, अप्सन सी हो है। यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि तपाईँले डीमा पनि चेक गर्न सक्नुहुन्छ। डीमा चाहिँ हाम्रो के आउँछ, 9 into 2 into -1 -1 आउँछ, यो भनेको 18 आउँछ। त्यसैले हाम्रो एन्सर चाहिँ सी मात्र हो है। अब हामी 31 मा हेरौँ है। Which of the following statement is are correct भनेको छ। यो चाहिँ हाम्रो नम्बर सिस्टमसँग रिलेटेड भएको हुनाले मैले यो फिगर बनाएको छु। पहिला यो फिगरलाई हेरौँ। हाम्रो रियल नम्बर सिस्टममा चाहिँ हाम्रो रियल नम्बरभित्र चाहिँ ऱ्यासनल नम्बर र इरेसनल नम्बर पर्छ है। र यो ऱ्यासनल नम्बरभित्र पनि हाम्रो इन्टिजर है, यो इन्टिजरले होल नम्बरलाई कन्सिस्ट गर्छ, होल नम्बरले नेचुरल नम्बरलाई कन्टेन गर्छ है, कन्सिस्ट गर्छ। त्यसैले अब हेरौँ है, every integer is a rational number भनेको छ है। अब हेर्नु त यो ऱ्यासनल नम्बरभित्र के छ, इन्टिजर छ है। त्यसैले हाम्रो के हो, यो ठिक छ। Every rational number is a integer भनेको छ होइन, किनकि इन्टिजर ऱ्यासनल नम्बरभित्र इन्टिजर पर्छ, इन्टिजरभित्र ऱ्यासनल नम्बर पर्दैन, त्यसैले हाम्रो यो ठिक होइन। A real number is either rational number or irrational number भनेको छ हो। रियल नम्बरभित्र कि ऱ्यासनल नम्बर हुन्छ कि इरेसनल नम्बर हुन्छ, त्यसैले यो ठिक हो। Every whole number is a natural number भनेको छ है। यो होल नम्बर भनेको नेचुरल नम्बर हो सबै होल नम्बर भनेको नेचुरल नम्बर हो होइन है। यदि 0 भनेको छ भने त्यो 0 चाहिँ होल नम्बर हो तर नेचुरल नम्बर होइन, त्यसैले यो ठिक होइन। सबै होल नम्बर चाहिँ नेचुरल नम्बर होइन है। सबै नेचुरल नम्बर चाहिँ होल नम्बर हो तर सबै होल नम्बर चाहिँ नेचुरल नम्बर होइन है। त्यसमा के के मिल्यो? यो 1 र 3 मिल्यो, त्यसैले हाम्रो एन्सर चाहिँ के रहेछ? सी रहेछ। अर्को क्वेसनमा जाऊँ। The value of 2.9999999 भन्न खोजेको, यो डट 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 भनेको चाहिँ यो भनेको 2.99999999999 भन्न खोजेको। यो डट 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 अझै डट डट हुन्छ। यसको भ्यालु चाहिँ अब हामीले in the form P by क्यूमा लेख्ने हो भने where P and Q are integers is भनेको छ। यसको भ्यालु चाहिँ यो हुन्छ भनेर सोधेको छ। यो भनेको कति हुन्छ? 2.999 हुन्छ है। हामीलाई चाहिँ 2.99999 को भ्यालु चाहिएको थियो। यो भनेको 2.99 मात्र हुन्छ, यो भनेको 1.9 हुन्छ है। यो यसको नजिक छैन है, यो पनि अलिअलि नजिक जस्तो त छ तर ट्याक्क नजिक छ भन्न मिलेन। अब डीमा हेरौँ है, यो सीलाई म एकछिन छोडिदिन्छु। सी भनेको 3 छ, यसको भ्यालु चाहिँ यो 3 को नजिक छ, यो हुनसक्छ है, यो सी हुनसक्छ। डीमा एकचोटि चेक गरौँ। डीमा अब 9ले 26लाई डिभाइड गर्ने है, त्यो गर्दाखेरि कति हुन्छ? 9 2 भनेको 18 हुन्छ। अब यो गर्नुहोस् त, यो भनेको 8 हुन्छ है। यहाँ के आयो? 8 आयो है। अब यो 8लाई 9ले डिभाइड गर्न सकिँदैन, हामीले डेसिमल नहाल्दासम्म। अब यो डेसिमल हालेपछि यहाँ 0 हाल्न पाइयो। त्यो गर्दाखेरि 9 इन्टु 8 भनेको कति हुन्छ? 72 हुन्छ। त्यो गर्दाखेरि फेरि 8 आयो है, अघि पनि 8 आएको थियो, फेरि 8 आयो भने यो 8 चाहिँ के हुन्छ? रिपिट भइरहन्छ। यो भनेको 2.8888888 हो। त्यसैले यसको एन्सर के रहेछ? 2.8 रहेछ है, 888 रहेछ है। अब सबसे नजिक कुन छ त्यो चेक गरौँ है। अब यहाँ हेरौँ, यो 2.99 चाहिँ हाम्रो यसको नजिक छ कि है। यो 2.999999 भनेको 3 को नजिक छ है। तपाईँहरूले लिमिट पढ्नु भएको छ क्लास 10 मा। हाम्रो 2.9999 को लिमिटिङ भ्यालु चाहिँ 3 हुन्छ। यसलाई चाहिँ अहिले 3 नै कसरी आयो त्यो पनि देखाउँछु अहिले मैले सजिलो तरिकाले। जस्तै यसको भ्यालु चाहिँ सबसे नजिक 3 सँग हुन्छ। यो भनेको 2.99 भनेको योभन्दा नजिक यो 3 छ क्या, त्यसैले हाम्रो एन्सर चाहिँ के हुन्छ? यो सी हुनुपर्छ है। अब यो सी नै कसरी आयो त्यो पनि म देखाउँछु। यसलाई चाहिँ तपाईँले एक्स मान्नु होला है, यो भ्यालुलाई एक्स मान्नु होला। अब यसलाई तपाईँले 10ले मल्टिप्लाई गर्नुभयो भने एउटा 9 चाहिँ यता आउँछ है, त्यसैले यसलाई 10ले मल्टिप्लाई गरेँ मैले। त्यो गर्दाखेरि 29.999999999 हुन्छ। अब हामी के गरौँ भने योबाट यो घटाउँ, त्यो गर्दाखेरि के हुन्छ? 10x minus x भनेको 9x हुन्छ। यो 29.999बाट 2.999 घटायो भने के आउँछ? 27 आउँछ। यो 99 र यो 99 काटिहाल्यो, त्यो गर्दाखेरि 0 आउँछ। त्यो गर्दाखेरि 29 माइनस 2 हुन्छ, त्यो भनेको 27 हुन्छ। अब 9x भनेको 27 भयो भने x भनेको कति हुन्छ? 3 हुन्छ है। 9 इन्टु 3 भनेको 27 हो, त्यसैले x भनेको 3 हुन्छ। यसरी तपाईँहरूले भन्न सक्नुहुन्छ है। र यसलाई तपाईँहरूले सिधै पनि भन्न सक्नुहुन्छ 2.99999 भनेको 3 को भ्यालुसँग नजिक छ, त्यसैले 3 चाहिँ तपाईँको एन्सर हो भनेर पनि भन्न सक्नुहुन्छ। अब 33 मा जाऊँ। 33 मा यो fifth root fourth root 3 square equals भनेको छ। अब यो रुटहरूलाई चाहिँ तपाईँहरूले मल्टिप्लाई गर्न सक्नुहुन्छ है। जस्तै यसमा एउटा रुट छ, दुईवटा रुट छ, यो तिनवटा रुट छ, यो भनेको ए छ, यो भनेको बी छ, यो भनेको सी छ भने यसको पुरैलाई मल्टिप्लाई गरेर एउटा मात्र रुट हाल्दा हुन्छ। त्यसैले अब मैले यो 5 इन्टु 4लाई मल्टिप्लाई गर्न मिल्छ। 5 इन्टु 4 गर्दाखेरि कति हुन्छ? 20 हुन्छ। र 3 स्क्वायरलाई 3 स्क्वायर लेखेँ है। अब हाम्रो यदि एमको पावर एम रुट एक्सको पावर एन छ भने यो भनेको चाहिँ एक्स एन बाई एम हुन्छ है। त्यसैले यो के हुन्छ? 3 2 बाई 10 हुन्छ, 2 बाई 20 हुन्छ है। 3 को पावर 2 बाई 20 हुन्छ। 2ले 20लाई काट्नुहोस्, त्यो गर्दाखेरि 10 आउँछ। त्यसैले यसको एन्सर के हुने रहेछ? 3 1 बाई 10 हुने रहेछ है। त्यसैले हाम्रो एन्सर कुन हो? सी हो है। अब अर्कोमा जाऊँ। If x plus 1 by x equal to 4 then the value of x square plus 1 by x square is भनेको छ। यस्तो खालको क्वेसन धेरै नै सोधिरहेको हुन्छ। अब तपाईँले के गर्नुहोस् भने यसलाई स्क्वायरिङ गर्नुहोस् है। स्क्वायरिङ गर्दाखेरि यस्तो हुन्छ। अब हामीले यसमा a plus b होल स्क्वायरको फर्मुला युज गर्नुपर्ने हुन्छ। त्यो भनेको a square plus 2ab plus b square हुन्छ। ए भनेको एक्स भयो, बी भनेको 1 बाई एक्स हो। अब हामीले यो फर्मुला लाउँदाखेरि यो भनेको x square plus 2 into x plus 1 by x plus 1 by x square हुन्छ। 4 स्क्वायर भनेको 16 भयो है। अब यो एक्स र यो एक्स काटियो है। अब यसमा के मात्र बाँकी रह्यो? 2 बाँकी रह्यो। यो 2लाई यता लानुहोस्, त्यो गर्दाखेरि -2 हुन्छ। त्यसैले यो 16 माइनस 2 भनेको 14 हुन्छ। र लेफ्ट ह्यान्ड साइडमा के बाँकी रह्यो? X square plus 1 by x square बाँकी रह्यो। त्यसैले हाम्रो एन्सर चाहिँ 14 हुने रहेछ। अब हामी अर्को क्वेसनमा जाउँ। If x to the power 11 plus 101 है 101 is divided by x plus 1 then the remainder is भनेको छ। रिमाइन्डर भनेको हाम्रो रिमाइन्डर थ्योरमले चाहिँ हाम्रो रिमाइन्डर यदि एफएक्सलाई तपाईँले एक्स माइनस वानले डिभाइड गर्नुहुन्छ भने हाम्रो रिमाइन्डर थ्योरमले के भन्छ भने रिमाइन्डर भनेको चाहिँ एफए भन्छ है। अब तपाईँले यसमा केले डिभाइड गरिराख्नु भएको छ? एक्स प्लस वानले डिभाइड गरिराख्नु भएको छ। अब यो दुईवटा कम्पेरिजन गर्ने हो भने ए भनेको कति आउँछ? -1 आउँछ है। यो दुईवटालाई कम्पेयर गर्ने हो भने ए भनेको -1 आउँछ। अब हाम्रो रिमाइन्डर भनेको कति हुन्छ? एफ माइनस वान हुन्छ। अब यो माइनस या यो यसलाई चाहिँ एफएक्स मान्नु होला है, यो पोलिनोमियल इक्वेसनलाई। अब यसमा एक्सको भ्यालु -1 हाल्नुहोस्, त्यो गर्दाखेरि के हुन्छ? -1 को पावर 11 प्लस 101 हुन्छ है, यो भनेको 101 हुन्छ। अब -1 को पावर अड नम्बर छ भने त्यो भनेको माइनसै हुन्छ, त्यसैले यो भनेको -1 भयो, यो भनेको 101 भयो। अब -1 प्लस 101 भनेको 100 हुन्छ, त्यसैले हाम्रो रिमाइन्डर भनेको के हुने रहेछ? 100 हुने रहेछ। अब अर्को क्वेसनमा जाऊँ। Which of the following has x plus 1 as a factor भनेको छ। यसमा अब फ्याक्टर थ्योरम सम्झिनु पर्यो। फ्याक्टर थ्योरमले के भन्छ भने यदि एफएक्सलाई चाहिँ हामीले एक्स माइनस वानले डिभाइड गर्ने हो भने र यदि हाम्रो एफए भनेको 0 आइदियो भने एक्स माइनस ए चाहिँ हाम्रो के हुन्छ? फ्याक्टर हुन्छ है। त्यसैले एक्स माइनस ए फ्याक्टर कुन बेला हुन्छ? यदि एफए इक्वल टु 0 भइदियो भने। अब यसमा यो कम्पेरिजन गरौँ है, यो एक्स प्लस वानलाई हामी एक्स माइनस एसित कम्पेरिजन गरौँ, त्यो गर्दाखेरि ए भनेको -1 आइदिन्छ है। अब हामीले एफ माइनस वान निकालौँ है सबैमा यो यसलाई। अब यसमा पनि हामी के हाल्नुहोस् भने यसमा चाहिँ एक्स भनेको -1 हाल्नुहोस्, त्यो गर्दाखेरि 0 आयो भने एक्स प्लस वान फ्याक्टर हुन्छ, यदि 0 आएन भने एक्स प्लस वान फ्याक्टर हुँदैन। यसमा -1 हाल्नुहोस्। अब यसमा -1 हाल्दाखेरि यसमा के हाल्ने? -1 हाल्ने है। यो x plus 1 equal to 0, x भनेको -1 यसरी आएको भनेर तपाईँले सम्झिँदा पनि हुन्छ। यसमा x equal to -1 हालौँ। -1 को पावर 4 भनेको 1 हुन्छ, -1 को पावर 3 भनेको -1 हुन्छ, -1 को पावर 2 भनेको 1 हुन्छ, एक्स भनेको -1 ए भयो, यो प्लस 1 भनेको प्लस 1 भयो है। अब यो 1 र यो -1 काटिन्छ, यो 1 र यो -1 काटिन्छ है। अब के बाँकी रह्यो? 1 बाँकी रह्यो, यसको 1 आयो है, 0 आएन, त्यसैले यो चाहिँ हाम्रो के होइन, एक्स प्लस 1 चाहिँ यसको फ्याक्टर होइन। अब बीमा चेक गरौँ है। अब -1 को क्युब भनेको -1 आउँछ, -1 को स्क्वायर भनेको 1 आउँछ, एक्स भनेको -1 भयो, यो 1 भनेको 1 भयो है। अब -1 र -1 काट्दा 0 आयो, यो -1 र यो 1 काट्दाखेरि 0 आयो। यदि 0 आयो भने यसको फ्याक्टर चाहिँ के रहेछ? एक्स प्लस 1 रहेछ भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ बी हो है। अर्को क्वेसनमा जाऊँ। A polynomial of degree 4 in y has at most भनेको छ है। अब यसमा यो y भने पनि उही हुन्छ, यसमा x भने पनि उही हुन्छ है। यसमा चाहिँ एउटा मात्र के रहेछ, 1 भ्यारिएबल रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। यदि हाम्रो डिग्री 0 छ भने त्यसमा चाहिँ एउटा मात्र टर्म हुन्छ है, म्याक्सिमम एउटा टर्म हुन्छ। यदि डिग्री 1 छ भने मैले चाहिँ यसमा x को टर्ममा लेखेको छु दुईवटा टर्म्सहरू हुन्छ है म्याक्सिमम। यसमा a र b भनेको 0 हुनु भएन, डिग्री 1 छ भने दुईवटा म्याक्सिमम टर्म्स हुनसक्छ। अब यसरी हामीले के भन्न सक्छौँ भने यदि 0 छ भने एउटा हुने रहेछ म्याक्सिमम टर्म्स, 1 छ भने म्याक्सिमम टर्म्स दुईवटा हुने रहेछ है, मोस्ट भनेको दुईवटा हुने रहेछ। यदि डिग्री 2 छ भने मोस्ट तिनवटा टर्म्स हुन्छ, यदि डिग्री 4 छ भने 5वटा भन्न सकिन्छ है। यो 4 प्लस 1 गरेर 5 आएको भन्दा हुन्छ। एउटा डिग्री भन्दा एउटा चाहिँ बढी टर्म्सहरू हुने रहेछ है। 38 है।
If the side of triangles are double then its area भनेको छ। हाम्रो एरिया अफ ट्रायङ्गल भनेको हाफ बेस इन्टु हाइट हो। यदि हामीले सबैलाई डबल गऱ्यो भने यो बेस पनि डबल हुन्छ, हाइट पनि डबल हुन्छ। त्यसैले यो यसलाई अर्को केसलाई मैले के गरेँ, यसलाई डबल गर्दाखेरि के हुन्छ, यो पनि डबल हुन्छ, यो पनि डबल हुन्छ। डबल भनेको 2 टाइम्स। अब के हुन्छ भने यो 2 इन्टु 2 भनेको कति हुन्छ, 4 हुन्छ है। त्यसैले यो 4लाई चाहिँ मैले अगाडि लेखेँ, यो 1/2लाई त्यसपछि लेखेँ, यो B1लाई त्यसपछि लेखेँ, H1लाई त्यसपछि लेखेँ। अब यो हाफ B1 H1 भनेको हाम्रो A1 हुन्छ, त्यसैले यो भनेको 4 A1 हुने रहेछ है। यदि डबल के अरे डबल गऱ्यो भने के हुने रहेछ, एरिया चाहिँ हाम्रो 4 टाइम्स हुने रहेछ है। यसमा यो डी छुटेछ है, मैले यो क्रप गर्दाखेरि छुटेछ है। यो हाम्रो एन्सर चाहिँ के हुन्छ, डी हुन्छ है, 4 टाइम्स हुन्छ। अब अर्को क्वेसन हेरौँ। The side of rhombus is 10 cm and one diagonal is 16 cm, the area of rhombus भनेको छ। हाम्रो रोम्बस हो यो। यो रोम्बसमा के भनेको छ भने रोम्बसमा सबै साइडहरू इक्वल हुन्छ, त्यसैले यो 10 हुन्छ, यो पनि 10 हुन्छ, यो पनि 10 हुन्छ, यो पनि 10 हुन्छ है। अब यसमा एउटा डायगोनल 16 भनेको छ, त्यसैले यो के हुन्छ भने डायगोनलले के गर्छ, बाइसेक्ट गर्छ है। यो डिबी भनेको 16 हुन्छ भने DO भनेको 8, OB भनेको 8 हुन्छ है, किनकि डायगोनल बाइसेक्ट इच अदर भनेको यो र यो इक्वल हुन्छ। अब यो के हुन्छ भने यो रोम्बसमा चाहिँ यो डायगोनलले बाइसेक्ट पनि गर्छ, डायगोनल राइट एङ्गल पनि हुन्छ है, त्यसैले यो के हुन्छ, राइट एङ्गल हुन्छ है। अब यसबाट हामीले के निकाल्नु पर्ने छ, एरिया निकाल्नु पर्ने छ। एरिया अफ रोम्बस भनेको के हो, हाफ D1 into D2 है, यो डायगोनलहरूको प्रडक्ट हो। हामीलाई एउटा डायगोनल थाहा छ तर अर्को डायगोनल थाहा छैन, हामीले अर्को डायगोनल निकालौँ है। अब यो डायगोनल भनेको एसीको भ्यालु निकाल्नु पर्यो। एसीको भ्यालु निकाल्नको लागि हामी सुरुमा एओको भ्यालु निकाल्छौँ, किनकि हाम्रो एओबी भनेको राइट एङ्गल ट्रायङ्गल हो। त्यसै गरी हाम्रो एओडी भनेको पनि राइट एङ्गल ट्रायङ्गल हुन्छ, डिओसी भनेको पनि राइट एङ्गल ट्रायङ्गल हुन्छ, सिओबी अथवा बिओसी भनेको पनि राइट एङ्गल ट्रायङ्गल हुन्छ। मैले चाहिँ यो एओडी राइट एङ्गल ट्रायङ्गलमा हेर्नुहोस्। अब यो भनेको के हुन्छ, एओ भनेको चाहिँ अब यसमा पाइथागोरस थ्योरम लाउने हो भने यो भनेको 10 स्क्वायर माइनस 8 स्क्वायरको स्क्वायर रुट हुन्छ है। यो root under 10 square minus 8 square भनेको 6 हुन्छ। यो चाहिँ तपाईँहरूले सम्झिनु होला। 3 4 5 यस्तोलाई चाहिँ हामी पाइथागोरियन ट्रिप्लेट्स भन्छौँ है। 6 8 10 यो भनेको पाइथागोरियन ट्रिप्लेट्स है। यदि यो एउटा हाइपोटेनियस 10 र अर्को साइड 8 छ भने अर्को भनेको 6 हुन्छ। त्यसैले यसमा मैले डाइरेक्ट 6 लेख्दा पनि हुन्थ्यो, यसरी 6 सम्झेको हो मैले। अब यो 6 हुन्छ भने यो पनि 6 हुन्छ है। अब यसमा यो डायगोनल भनेको कति भयो, अब यो भनेको 6 प्लस 6 12 भयो, यो भनेको 16 भयो है। त्यसैले हाफ D1 into D2 भनेको हाफ 12 इन्टु 16 हुन्छ। 2 इन्टु 6 भनेको 12 हो, 6 इन्टु 16 भनेको 96 हुन्छ है। त्यसैले हाम्रो एन्सर चाहिँ 96 हो है। In the parallelogram ABCD, bisectors of angle A and B intersect each other at O, the value of AOB भनेको छ है। ओहो, यहाँ फिगरै बनाएन छु मैले, पहिला फिगर बनाऊँ है। ABCD भन्ने छ। अब यो एङ्गल A को बाइसेक्टर र एङ्गल B को बाइसेक्टर भनेको चाहिँ O मा मिट हुन्छ भनेको छ है। यो बाइसेक्टर भनेको के हो भने यो एङ्गल A लाई इक्वल पार्टमा डिभाइड गर्नेलाई हामी बाइसेक्ट भन्छौँ है। यो एङ्गललाई के गर्ने, बाइसेक्ट गर्ने है। यदि यो एक्स हुन्छ भने यो पनि एक्स हुन्छ, यदि यो वाई हुन्छ भने यो पनि वाई हुन्छ है। र हाम्रो प्यारललोग्राममा के हुन्छ भने यो एङ्गल ए र एङ्गल बी भनेको 180 डिग्री हुन्छ। सम अफ को इन्टेरियर एङ्गल्स भनेको 180 डिग्री हुन्छ प्यारल लाइन्सहरूमा। त्यसैले 2x plus 2y भनेको हामीले 180 डिग्री भन्न सक्छौँ। अब यो यसलाई पनि 2 ले डिभाइड गर्नुहोस्, यसलाई पनि 2 ले डिभाइड गर्नुहोस्, यसलाई पनि 2 ले डिभाइड गर्नुहोस्। त्यो गर्दाखेरि यो 2 र यो 2 काटिन्छ, यो 2 र यो 2 काटिन्छ, 180 बाई 2 भनेको 90 आउँछ है। यो एक्स प्लस वाई भनेको के आउने रहेछ, 90 आउने रहेछ है। यो ट्रायङ्गल अब एओबीमा हेर्नुहोस्, यदि यो ट्रायङ्गल एओबीमा दुईवटा एङ्गलको सम भनेको 90 डिग्री हुन्छ भने थर्ड एङ्गल भनेको अटोमेटिकली 90 डिग्री हुन्छ है। तपाईँहरूले अब के गर्न सक्नुहुन्छ, एक्स प्लस वाई प्लस यो थाहा नभएको एङ्गल, थाहा नभएको एङ्गल भनेको एओबी, त्यसलाई z equal to 180 degree गर्नुहोस्। अब यो एक्स प्लस वाई भनेको 90 छ, 90 degree plus z equal to 180 degree, यसबाट z equal to 180 degree minus 90 degree equal to 90 degree गर्दा पनि भयो। यदि ट्रायङ्गलमा दुईवटा एङ्गलको सम भनेको 90 डिग्री छ भने अर्को एङ्गल रिमेनिङ एङ्गल भनेको अटोमेटिकल्ली 90 डिग्री हुन्छ, त्यसरी सम्झिँदा पनि हुन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ सी रहेछ। अब अर्को क्वेसन हेरौँ है। The inverse of the matrix 2 1 3 4 भनेको छ। अब यसमा इन्भर्सको फर्मुला सम्झिनु पर्यो। यदि एबिसिडी म्याट्रिक्स छ भने एबिसिडीको इन्भर्स भनेको 1 by determinant of A र यो ए र डी इन्टरचेन्ज हुन्छ, यो माइनस बी माइनस सी हुन्छ है। अब तपाईँले यो खोज्नु होला है, यसमा यो 1 बाई 5 छ, 1 बाई 5 छ, 1 बाई 5 छ, 1 बाई 5 छ, यो डिटर्मिनेन्ट निकालिराख्नु परेन। अब यो माइनस बी र माइनस सी खोज्नु होला है। माइनस बी र माइनस सी भनेको यो यसमा र यो माइनस माइनस भएको खोज्नु होला। अर्को चाहिँ यो 4 र 2 लाई इन्टरचेन्ज गर्ने है। इन्भर्स भनेको यो र यो इन्टरचेन्ज गर्ने र यसमा माइनस हाल्ने है, त्यसलाई चाहिँ हामी एडजोइन्ट भन्छ। यो एडजोइन्ट खोज्नु होला है यसमा। त्यो गर्दाखेरि के हुन्छ, यो भनेको यहाँ 4 आइदिन्छ, यहाँ 2 आइदिन्छ। इन्भर्स निकाल्दाखेरि 4 माइनस 1 माइनस 3 2 खोज्नु होला। त्यो भनेको कहाँ छ, 4 माइनस 1 माइनस 3 2 भनेको यहाँ छ है। त्यसैले हाम्रो एन्सर चाहिँ यो हुन्छ है। अब हामी अर्को क्वेसनमा जाऊँ। If sin A by 2 equal to 4 by 5 then the value of cos A भनेको छ। यो सिम्पल छ, cos A भनेको चाहिँ 1 माइनस 2 sin square A by 2 हुन्छ। यो भनेको sin A by 2 भनेको हाम्रो 4 बाई 5 छ, त्यसैले 4 स्क्वायर भनेको 16 भयो, 5 स्क्वायर भनेको 25 भयो। अब यो के गर्नुहोस् भने यो 2 इन्टु 16 भनेको 32 हुन्छ। अब यसलाई एलसिएम लिनुहोस्, एलसिएम लिँदाखेरि यो 25 हुन्छ र 2 इन्टु 16 भनेको 32 हुन्छ, मुनि चाहिँ 25 हुन्छ। 25 माइनस 32 भनेको माइनस 7 हुन्छ, मुनि 25 भयो। यसरी हाम्रो एन्सर चाहिँ के आउने रहेछ, माइनस 7 बाई 25 आउने रहेछ। अब यसमा हेरौँ, the value of sine 18 is भनेको छ। अब यसमा के गर्नु हो भने यो साइन 18 को भ्यालु निकाल्न खोज्नुभयो भने लामो हुन्छ, त्यसैले यो साइन 18 चाहिँ तपाईँहरूले कन्ठ गर्नु होला। त्यसको भ्यालु भनेको माइनस 1 प्लस रुट 5 बाई 2 हुन्छ। अब हामी 44 मा जाऊँ। अब यो 44 मा पनि अब हामी कसरी गर्छौँ भने 44 मा हामीलाई the value of 1 plus sine theta by 1 minus sine theta छ। अब यसमा सजिलोको लागि हामी थिटा भनेको 30 डिग्री लेट गर्छौँ है। Theta equal 30 degree let गर्दाखेरि यो भनेको 1 प्लस साइन 30, यो भनेको 1 माइनस साइन 30 भयो। साइन 30 भनेको 1 बाई 2 हो, त्यसैले मैले 1 बाई 2 हालेँ। त्यो गर्दाखेरि 1 प्लस 1 बाई 2 भनेको कति हुन्छ, 3 बाई 2 हुन्छ। 1 माइनस 1 बाई 2 भनेको 1 बाई 2 हुन्छ। यो मुनि, यसको मुनि पनि 2 छ, यसको मुनि पनि 2 छ भने यो 2 र 2 काट्न पाइन्छ। त्यो गर्दाखेरि हाम्रो के आउँछ, रुट 3 आउँछ है। यसरी रुट 3 चाहिँ त्यसरी आएको हो। अब यो सबै एन्सरमा हेर्नुहोस् है, यो अप्सनमा सबै ट्यान छ, त्यसैले यो रुट 3लाई पनि तपाईँले ट्यानको ठाउँमा लेख्नुहोस्। त्यो गर्दाखेरि ट्यान 60 डिग्री भनेको रुट 3 हुन्छ, त्यसैले रुट 3को ठाउँमा मैले ट्यान 60 डिग्री लेखेँ। अब हामी अप्सन ए चेक गरौँ है। अब हामी अप्सन एमा थीटा इक्वल टु 30 डिग्री हाल्नुहोस्। त्यो गर्दाखेरि यो भनेको ट्यान भनेको ट्यानै भयो। अब यो पाई बाई 4 भनेको 45 डिग्री हो, थीटा बाई 2 भनेको 30 बाई 2 भनेको कति हुन्छ, 30 बाई 2 भनेको 15 डिग्री हुन्छ। त्यसैले अब 45 डिग्री प्लस 15 डिग्री भनेको कति हुन्छ, ट्यान 60 डिग्री हुन्छ। त्यसैले यो पनि ट्यान 60 डिग्री छ, यो पनि ट्यान 60 डिग्री छ भने हाम्रो एन्सर के हुन्छ, ट्यान, यो अप्सन ए हुन्छ है। यसलाई चाहिँ मैले यो डिराइभ गरिनँ, डाइरेक्ट यसरी तपाईँहरूलाई मैले सिकाएँ। हाम्रो एन्सर चाहिँ ए हुन्छ है। अब हामी अर्कोमा जाउँ। The value of x when cos 2x equal to sin x is भनेको छ। यसमा पनि यो भ्यालु हाल्न नै सजिलो हुन्छ, त्यसैले मैले यसमा x equal to 0 हाल्छु। x equal to 0 हाल्दाखेरि cos 0 equal to sin 0 हुन्छ। cos 0 भनेको 1 हुन्छ, sin 0 भनेको 0 हुन्छ। 1 इक्वल टु 0 आयो। यदि 1 इक्वल टु 0 आयो भने यो भनेको फल्स हुन्छ है। 1 इक्वल टु 0 हुँदैन, त्यसैले यसलाई फल्स लेखेँ। त्यसैले हाम्रो एन्सर अप्सन ए चाहिँ हाम्रो एन्सर भएन। अब हामी यो 30 डिग्री अब हामी यसमा हालौँ है। 30 डिग्री अप्सन बी को 30 डिग्रीलाई चाहिँ अब हामी क्वेसनमा हालौँ। त्यो गर्दाखेरि cos 60 degree हुन्छ, 2 इन्टु 30 भनेको 60 डिग्री भयो, x भनेको 30 डिग्री भयो। cos 60 degree भनेको 1 बाई 2 हो, sin 30 degree भनेको नि 1 बाई 2 हो। यसरी 1 बाई 2 इक्वल टु 1 बाई 2 आयो, यो भनेको ट्रु हो। त्यसैले हाम्रो एन्सर चाहिँ के हुन्छ, यो 30 डिग्री हुन्छ।
अब यसमा हेरौँ है, what is the value of theta when cos square theta by 2 minus cos theta by 2 plus 1 by 4 equal to 0 भनेको छ। अब यसमा पनि यो अप्सन तपाईले यहाँ हाल्न सक्नुहुन्छ। यो 60 डिग्री हाल्दाखेरि यो भनेको 30 डिग्री हुन्छ, यो भनेको 30 डिग्री हुन्छ, यो भनेको 1 बाई 4 भयो है। अब यसमा हेर्नुहोस् है, यो cos 30 degree भनेको √3 बाई 2 हुन्छ, त्यसैले cos square 30 degree भनेको √3 बाई 2 को होल स्क्वायर भयो। मैले ठाउँ नअटेर यहाँ लेखेको छु। अब cos 30 degree भनेको माइनस √3 बाई 2 भयो, 1 बाई 4 भनेको 1 बाई 4 भयो, आरएचएसमा 0 छँदैछ है। अब यसमा यो स्क्वायरले यो रुटले यो स्क्वायरलाई काट्छ है। यसमा चाहिँ अब के बाँकी रहन्छ भने यो भनेको 3 बाई 2 प्लस 1 बाई 4 अनि माइनस √3 बाई 2 हो। अब यो √3लाई काट्नको लागि √3 नै हुनुपर्ने थियो, तर यसमा √3 कतै छैन। यो √3लाई चाहिँ यो स्क्वायरले काटिसक्यो, यसमा चाहिँ 3 बाई 4 मात्र भयो, त्यसैले यो भनेको 0 आउँदैन है, यो भनेको फल्स आउँछ है। यसमा चाहिँ समथिङ भ्यालु इक्वल टु 0 आइदिन्छ है। मैले त्यो भ्यालु निकालिनँ छिटो गर्नको लागि। अब हामी अप्सन बीमा हेरौँ। अप्सन बीमा यो 90 डिग्री यसमा हाल्नुहोस्, 90 बाई 2 भनेको 45 डिग्री आउँछ, त्यसैले यो भनेको cos square 45 minus cos 45 plus 1 by 4 equal to 0 भयो। अब cos 45 भनेको 1 बाई √2 हो, त्यसैले 1 बाई √2 को स्क्वायर हुन्छ। त्यो गर्दाखेरि यो रुट र यो काटियो। अब यो भनेको 1 बाई 2, यो भनेको 1 बाई 4, यो भनेको माइनस 1 बाई √2 भयो है। अब यो रुट काट्नको लागि कतै रुट हुनुपर्ने थियो, तर यहाँ कतै रुट छैन, त्यसैले के यो भनेको 0 आउँदैन है, यो भनेको 0 आउँदैन, त्यसैले हाम्रो अप्सन बी पनि भएन, अप्सन ए पनि भएन। अब सीमा चेक गरौँ। सीमा चेक गर्दाखेरि के हुन्छ, यो भनेको 120 डिग्री हाल्दाखेरि cos square 60 minus cos 60 plus 1 by 4 आउँछ। यो भनेको cos 60 degree भनेको 1 बाई 2 हो, त्यसैले 1 बाई 2 को square minus 1 by 2 plus 1 by 4 आउँछ है। यो 1 बाई 2 स्क्वायर भनेको कति हो, 1 बाई 2 को स्क्वायर भनेको 1 by 4 minus 1 by 2 plus 1 by 4 है। यो 1 by 4 plus 1 by 4 भनेको 1 बाई 2 हुन्छ, माइनस 1 बाई 2, यो गर्दाखेरि 0 आइदिन्छ है। 0 इक्वल टु 0 आएको हुनाले हाम्रो एन्सर चाहिँ के हो, सी हो है। त्यसैले तपाईँहरूले सी हो भन्न सक्नुहुन्छ। र यसलाई चाहिँ यो यदि हामीले अप्सन नहाल्ने हो भने पनि यसलाई इजिली गर्न सकिन्छ है। यो cos square theta by 2 छ है, यसलाई चाहिँ मैले माइनस हैन 2 cos theta by 2 into 1 by 2 plus 1 by 2 को स्क्वायर गरेँ है, इक्वल टु 0 है। त्यो भनेको यो 2लाई यो 1 बाई 2 ले काट्छ। अब यो भनेको के हो, cos, यो भनेको a square minus 2ab plus b square छ, त्यसैले यो भनेको cos theta by 2 minus 1 by 2 को होल स्क्वायर इक्वल टु 0 भइदिन्छ। अब यसबाट cos theta by 2 minus 1 by 2 भनेको 0 भइदिन्छ। यसबाट cos theta by 2 भनेको 1 बाई 2 हुन्छ, 1 बाई 2 भनेको cos 60 degree हो है। त्यसैले यसबाट थीटा बाई 2 भनेको 60 डिग्री भइदिन्छ, त्यसैले थीटा भनेको कति भइदिन्छ, 120 डिग्री भइदिन्छ है। यसरी पनि तपाईहरुले एन्सर सी हो भनेर भन्न सक्नुहुन्छ। अब हामी अर्कोमा जाऊँ। Two circles x square plus y square plus 2ax plus c square equal to 0, x square plus y square plus 2by plus c square equal to 0 touch externally if भनेको छ है। अब यो तपाईले सल्भ गर्न थाल्नुभयो भने यो धेरै नै बेर लाग्छ, त्यसैले यस्तो खालको चाहिँ यो धेरै नै सोध्ने भएको हुनाले यसलाई चाहिँ तपाईले सम्झिनु होला, यसको एन्सर चाहिँ यो हुन्छ भनेर सम्झिनु होला है। यसलाई सम्झिन नै बेस्ट हुन्छ, यसलाई अब सोलुसन गर्नु पर्यो भने धेरै नै लामो हुन्छ, त्यसैले मैले तपाईले यो सोधिराख्ने भएको हुनाले यस्तो बेला चाहिँ यसको एन्सर यो हुन्छ भनेर सम्झिनु होला। अब अर्को क्वेसन हेरौँ। A circle passes through 0, 0, A, 0, 0, B, the coordinate of the center is भनेको छ। यहाँ हेर्नुहोस् है, यो सर्कल चाहिँ केबाट पास हुन्छ अरे, 0, 0, A, 0, 0, B बाट पास हुन्छ अरे है। अब मैले यो सर्कल बनाएँ, यो यहाँ हेर्नुहोस् है, र यो मैले यो A, 0 र 0, B लाई पनि जोडेँ। त्यो जोड्दाखेरि हाम्रो यो एसी र एबी भनेको के हुन्छ, पर्पेन्डिकुलर हुन्छ है। यो ओरिजिन हो, यो 0, 0 भनेको ओरिजिन हो, यो भनेको वाइ एक्सिस हो, यो भनेको एक्स एक्सिस हो, पर्पेन्डिकुलर हुन्छ, यो भनेको 90 डिग्री हुन्छ। यदि यो भनेको 90 डिग्री हुन्छ भने यो हाम्रो यो सिएबी भनेको सेमी सर्कल हुनुपर्छ है। यो सेमी सर्कल हो भने यो बिसी भनेको हाम्रो के हुनुपर्छ, डायमिटर हुनुपर्छ है।
बुझ्नु, यदि हाम्रो सर्कमफेरेन्समा एउटा एङ्गल 90 डिग्री छ भने यो बिसी भनेको चाहिँ हाम्रो के हुनुपर्छ? डायमिटर हुनुपर्छ, किनकि यो भनेको सेमी सर्कल हुनुपर्छ। यदि बिसी भनेको डायमिटर हो भने यो यसको सेन्टर भनेको के हुन्छ? यसको सेन्टर भनेको यो बी र सीको मिड पोइन्ट हुन्छ। त्यसैले बी र सीको मिड पोइन्ट भनेको के हो? A plus 0 by 2, 0 plus B by 2, त्यो भनेको ए बाई 2 र बी बाई 2 हो। त्यसैले हाम्रो एन्सर चाहिँ के हुन्छ? डी हुन्छ है। यसलाई यसरी तपाईँले इजिली गर्न सक्नुहुन्छ। अब हामी अर्को क्वेसनमा जाउँ। The value of k such that equation 2x square plus 2y square minus 6x plus 8y plus k equal to 0 भनेको छ। रिप्रेजेन्ट अ पोइन्ट सर्कल भनेको छ। पोइन्ट सर्कल भनेको चाहिँ जसको रेडियस भनेको 0 हुन्छ है, 0 ट्याक्क 0 त 0 हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ? त्यसलाई चाहिँ हामी पोइन्ट सर्कल भन्छौँ है। यसलाई चाहिँ हामी limit r tends to 0 है, are equal to 0 ट्याक्कै भयो भने त सर्कल बन्दैन, त्यसैले यसलाई चाहिँ हाम्रो लिमिटिङ चाहिँ 0 छ भने त्यसलाई चाहिँ हामी पोइन्ट सर्कल भन्छौँ। अब हाम्रो सर्कलको इक्वेसन के हुन्छ? सर्कलको इक्वेसन चाहिँ जेनरल फर्ममा चाहिँ हामी x square plus y square plus 2gx plus 2fy plus c equal to 0 हुन्छ। र यो के हुनुपर्छ भने हाम्रो एक्स स्क्वायरको अगाडि के हुनुपर्छ? 1 हुनुपर्छ, वाइ स्क्वायरको अगाडि पनि 1 हुनुपर्छ। त्यसैले अब हामी के गर्छौँ? यसलाई 2ले डिभाइड गर्छौँ, यसलाई पनि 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 2ले डिभाइड गर्छौँ। त्यो गर्दाखेरि हाम्रो के आउँछ? X square plus y square minus 3x plus 4y plus k by 2 equal to 0 आउँछ। अब हामीले के निकाल्नु पर्ने रहेछ? यसमा रेडियस निकाल्नु पर्ने रहेछ। रेडियस निकाल्नको लागि हाम्रो रेडियस भनेको के हुन्छ? G square plus f square minus c हुन्छ। त्यसैले जी र एफ निकाल्नु पर्यो। अब हामी यो दुईवटालाई कम्पेरिजन गर्ने हो भने 2g भनेको -3 आउँछ, 2f भनेको 4 आउँछ, सी भनेको के बाई 2 आउँछ। अब यो यसलाई पनि 2ले डिभाइड गर्नुहोस्, यसलाई पनि 2ले डिभाइड गर्नुहोस्, हाम्रो जी भनेको के आउँछ? जी भनेको -3 बाई 2 आयो। यसलाई पनि 2ले डिभाइड गर्नुहोस्, यसलाई पनि 2ले डिभाइड गर्नुहोस्, कति आउँछ? एफ भनेको 2 आउँछ, सी भनेको जस्तोको त्यस्तै भयो है। अब हामीले रेडियस इक्वल टु 0 हुनुपर्छ पोइन्ट सर्कलको लागि। अब यो रेडियस भनेको root under g square plus f square minus c equal to 0 हो। अब यसमा जी, एफ र सीको भ्यालु हाल्नुहोस्। यहाँ आरएचएसमा 0 भएको हुनाले यो स्क्वायरिङ गरेँ, स्क्वायरिङ गर्दाखेरि यो 0 0 नै रहन्छ, यो चाहिँ स्क्वायर रुट चाहिँ हट्यो। अब जी स्क्वायर भनेको के छ? जी भनेको 3 बाई 2 छ, त्यसैले जी स्क्वायर भनेको 3 स्क्वायर त भनेको 9, 2 स्क्वायर त भनेको 4 भयो है, माइनसको स्क्वायर प्लस भइसक्यो। अब एफ स्क्वायर भनेको के हो? 2 को स्क्वायर त भनेको 4 भयो, यो माइनस के बाई 2 भनेको माइनस के बाई 2 नै भयो। अब यहाँ हेर्नुहोस् है, यो 9 बाई 4 प्लस 4 भनेको चाहिँ हाम्रो 25 बाई 4 हुन्छ है। यो भनेको कसरी भन्दाखेरि अब यसमा एलसिएम हेर्नुहोस्, त्यो गर्दाखेरि 9 प्लस के हुन्छ, यो र यो क्रस मल्टिप्लाई हुन्छ, त्यो गर्दाखेरि 16 बाई 4 हुन्छ। 9 प्लस 16 भनेको 25 बाई 4 भयो है। त्यसैले के बाई 2 भनेको चाहिँ 25 बाई 4 हुन्छ। अब यो 2ले यो 2लाई काट्न, 4लाई काट्न पायो, त्यो गर्दाखेरि 2 इन्टु 2 भनेको 4 हुन्छ। त्यसैले के को भ्यालु चाहिँ 25 बाई 2 हुन्छ है। यसरी हामीले गर्न सक्छौँ है। यो अलिकति लामो छ, यस्तो लामो चाहिँ सोध्न नहुने हो, त्यही पनि सोधेको छ, त्यही पनि राखेँ। अब हामी क्वेसन नम्बर 50 हेरौँ। The general equation ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equal to 0 represent a circle if भनेको छ। सर्कलको जेनरल इक्वेसन भनेको के हो? X square plus y square plus 2gx plus 2fy plus c equal to 0 हो। अब यसमा एक्स स्क्वायर र वाई स्क्वायरको अगाडिको नम्बर भनेको जहिले पनि सेम हुनुपर्छ है। त्यसैले यो ए इक्वल टु बी हुनुपर्छ। र यसमा यो एक्सवाई भन्ने कतै छैन है। यहाँ हेर्नु त, यो एक्सवाई भन्ने कतै छ, यहाँ छैन है। त्यसैले यो एक्सवाई हटाउनको लागि के हुनुपर्छ भने यसमा यो एच इक्वल टु 0 हुनुपर्छ। एक्स इक्वल टु 0 भयो भने मात्र हाम्रो के हुन्छ, यो एक्सवाई हटेर हाम्रो यो जेनरल इक्वेसन आउँछ। त्यसैले एच इक्वल टु 0 र ए इक्वल टु बी हुनुपर्छ है। यो चाहिँ तपाईँहरूले सम्झिनु होला है। यो पनि धेरै नै सोधिरहेको हुन्छ, त्यसैले तपाईँले यो पनि सम्झिनु होला। र यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले कमेन्ट गर्नु होला। र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। Thank you.